रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
परमेश्वरको वचनलाई प्रार्थनाको रूपमा प्रयोग गर्नु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र यो जोनी र साथीहरूको समय हो। यदि मैले हालसालै यो भनेकी छैन भने मसँग यी केही छोटा छोटा समय बिताउनु भएकोमा धेरै धेरै धन्यवाद छ। मलाई यो पक्कै मनपर्छ भनेर मलाई थाहा छ। साँच्चै मलाई मनपर्छ र तपाईँले पनि मन पराउनु हुनेछ भन्ने मलाई आशा छ, किनकि हामी सँगसँगै मिलेर हाम्रा परीक्षाहरूमा एकअर्कालाई बलियो बनाउँछौँ। हुन्न त? हामी मद्दत र आशाका लागि परमेश्वरलाई हेर्छौँ। हालसालै उपस्थित भएकी प्रार्थना सभाको बारेमा म तपाईँलाई थोरै बताउन चाहन्छु। म यस समूहमा नयाँ थिएँ र त्यसैले मैले अलि शान्त भएर अरूलाई प्रार्थना गर्ने विशेषाधिकार र अवसरको आनन्द लिन दिएँ। जब म अवलोकन गर्दै र सुन्दै थिएँ, म यो देख्नबाट रोकिन सकिनँ कि कति याचना र कति अनुरोध थिए। त्यहाँ रोग र बिमारीबाट उपचारको अनुरोध, वित्तीय सहायताको अनुरोध र जागिरको अनुरोध थिए। मलाई थाहा छ कि मानिसहरूले राम्रो स्वास्थ्य, आर्थिक आशिष र राम्रो जागिरका लागि प्रार्थना चाहन्छन् र मित्रहरूले त्यसरी प्रार्थना गर्नु स्वाभाविक हो। तर परमेश्वरको वचनलाई नजिकबाट हेर्दा गहिरो र अझ धेरै ईश्वरीय प्रेरणाले भरिएको कुरो प्रकट हुनेछ। जब कोही बिमारसँग जुधिरहेको हुन्छ, पैसाको समस्यामा परेको हुन्छ वा जागिरको आवश्यकता परिरहेको हुन्छ, तब प्रार्थना गर्ने विभिन्न तरिका हुन्छन्। उदाहरणका लागि क्यान्सरको बारेमा सोचौं। अवश्य पनि निको हुनलाई प्रार्थना गर्नु उचित छ, तर भजन सङ्ग्रह 119 को 140मा त्यस व्यक्तिमाथि प्रार्थना गर्ने बलिया आशिषहरू पनि छन्। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँका दासले तिनलाई प्रेम गर्छ। त्यस खण्डलाई ध्यानमा राख्दै क्यान्सर भएको मित्रका लागि प्रार्थना गर्नु राम्रो हुँदो रहेछ। हे प्रभु येशू, यस क्यान्सरले मेरा मित्रको जीवनमा तपाईँका प्रतिज्ञाहरूको परीक्षण गरिरहेको छ, जो अहिले बिरामी छन्, तर तपाईँले उनलाई गर्नुभएको हरेक प्रतिज्ञाप्रति तपाईँ वफादार हुनुहुन्छ। हरेक किमोथेरापी उपचार तथा हरेक डाक्टरको रिपोर्ट मार्फत परीक्षण हुँदै गर्दा उनले तपाईँका वचनलाई माया गर्न सकुन्। मेरो भनाइको मतलब के हो? धर्मशास्त्रको कुनै अंश उद्धृत गरी यसलाई तपाईँका प्रार्थनाको आधारको रूपमा प्रयोग गर्नुहोस्। वाह, तपाईँका अन्तर्विन्तीमा परमेश्वरको वचन प्रयोग गर्ने कस्तो तरिका! अथवा मानौ कसैलाई आर्थिक आवश्यकता छ। हो, पैसाका लागि अनुरोध गर्नु पनि उचित छ, पक्कै पनि उचित छ। तर हितोपदेश 15 को 17 इनाम पनि त्यस्तै छ, जहाँ यसले भन्छ, द्वेषले भरिएको ठाउँमा पोसिएको पशुको मासु खानुभन्दा प्रेम भएको ठाउँमा सागपातसँग भोजन गर्नु उत्तम हो। त्यसैले तपाईँ यसो भनी प्रार्थना गर्न सक्नुहुन्छ, हे प्रभु, आर्थिक आशिष नै मुख्य लक्ष्य होइन, प्रेम चाहिँ मुख्य लक्ष्य हुनुपर्छ भनी तपाईँको वचनले भन्छ। त्यसैले म तपाईँलाई बिन्ती गर्दछु कि यदि यसको अर्थ तपाईँमा बढी भर पर्नु हो भने आर्थिक रूपमा कमजोर मेरा मित्रले कसरी थोरैमा बाँच्ने भनेर सिक्नेछ। मेरा भनाइको मतलब के हो? फेरि त्यस्ता प्रार्थनामा परमेश्वरको वचनको गुण हुन्छ र जब तपाईँ आफ्ना अनुरोधलाई बाइबलीय दृष्टिकोणले बाँध्नुहुन्छ तब तपाईँ प्रार्थनामा गलत हुन सक्नुहुन्न। जब तपाईँ त्यसरी प्रस्ताव गर्नुहुन्छ तब तपाईँको प्रार्थना परमेश्वरको इच्छामा हुन्छ। मैले अपाङ्गता भएका बालबच्चाका लागि प्रार्थना गर्ने तरिका त्यस्तै हो। म मत्ती 19मा रहेको धर्मशास्त्रको त्यस अंशलाई लिन्छु जहाँ येशूले चेलाहरूलाई ससाना केटाकेटीलाई आफू कहाँ आउन दिनुहोस् भन्नुभएको छ। त्यसैले म यसरी प्रार्थना गर्नेछु, हे प्रभु येशू, जब तपाईँ पृथ्वीमा हिँड्नुभयो तपाईँको हृदय केटाकेटीहरूप्रति भावुक भएको थियो। म त्यति बेला तपाईँको अवस्थाको कल्पना गर्न सक्छु जब तपाईँ बैशाखीमा सवार सानो बच्चा वा दृष्टिविहीन सानो केटालाई स्वागत गर्दै हुनुहुन्थ्यो। यदि तपाईँको हृदय ती केटाकेटीहरूप्रति भावुक थियो जो तपाईँ कहाँ हिँडेर आउन र तपाईँलाई देख्न सक्थे भने, तपाईँको हृदय मेरुदण्डमा समस्या भएका मेरा साना मित्र जेनेट अनि दृष्टिविहीन र मस्तिष्क पक्षघात भएका बेन्जामिनप्रति कति धेरै भावुक हुनुपर्छ। आज उनीहरूले उनीहरूमाथि तपाईँका आशिषको हातको साँच्चै महसुस गरून्। फेरि मेरा भनाइको मतलब के हो हेर्नुहोस्। यो प्रार्थना गर्ने एउटा राम्रो तरिका हो जहाँ हरेक अनुरोधका लागि परमेश्वरको वचनलाई आधार बनाइन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।